नेपाल टेलिभिजनको लागि की एडभर्टाइजिङ एन्ड रिसर्च सेन्टर प्रालीको प्रस्तुति धनेश्वर फिल्म्सद्वारा निर्मित गीता नेपालको।
मेरो कथा, मेरो कथा। सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु, कहिले दुःख, कहिले पीडा, कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा, मेरो कथा।
आमा, के सोचेको?
चमेली दिदी र आमा आउनु भएको बाबालाई त थाहा छैन नि?
छैन, म फोन गरेर भनिहाल्छु नि अब।
भयो भयो नेविस।
किन दिदी?
बाबा यहाँ आउनुभन्दा पहिला हामी यहाँबाट निस्किसक्नुपर्छ, नत्र तिम्रो बाबाले हामीलाई बस्न भन्दैन।
म आफ्नो अपमान भएको सहन सक्छु, तर मेरी आमाको अपमान कसैले गर्छ भने चाहे त्यो जोसुकै होस्, म सहन सक्दिनँ। त्यसैले मेरी जया, हाम्रो आमा आएको कुरा तिम्रो बाबालाई नभन है।
हुन्छ दिदी, हामी बाबालाई भन्दैनौँ।
तँलाई के थाहा चमेली, त तेरै बाउको घरमा नोकर्नी भएर बसेकी छिस्। तेरो बाउले तँलाई चिनेर यस्तो व्यवहार गरेको हुनुपर्छ।
मेरी आमासँग गफ गरेर बस्दै गर, खाजा लिएर आउँछु है।
हुन्छ दिदी, तपाईँ खाजा बनाएर लिएर आउनु, हामी आमासँग कुरा गरेर बस्छौँ।
आमा, गफ गरेर बस्दै गर्नु ल, म खाजा बनाएर।
शिव अङ्कल, यसलाई केही खान दिएर बोल्न हालिदिनु त। मामु, चमेली दिदीको आमा।
नमस्ते मामु।
अलिक हिसाब नभन्नु न।
हजुर मभन्दा उमेरले ठुलो हुनुहुन्छ, त्यसैले मलाई बहिनी भन्दा हुन्छ।
साँच्ची नै भन्ने हो भने तिमी र म दिदी बहिनी नै हौ नन्दिनी। तिमीले मेरो सौता हो भनेर थाहा पाइहाल्यौ भने तिमीले मलाई बाघले झम्टे जस्तै झम्टिन्छौ होला।
दिदी, के सोचिरहनु भएको?
के होइन बहिनी, हजुरहरूले हामीलाई कति धेरै माया गर्नुहुन्छ।
केही अप्ठ्यारो मान्नु पर्दैन। अबदेखि हजुर सधैँभरि यहीँ बस्नुपर्छ।
मालिक साहब नै आइसक्नु भएछ, मैले त थाहा नै पाइनँ, त्यही भएर एउटैमा खाने भनेर।
ठिकै छ, हामी पछि खाउँला नि। आमाले पनि
होइन, हजुरहरू खाइसक्यो, म अर्को खाजा लिएर आउँछु नि।
होइन, हजुर लिनु न।
चिया बसाइरहेछ,
खानु न आमा। त्यही त, खानु क्या।
आमा, यो छु मलाई देऊ। देऊ न,
त्यो हामीलाई ल्याएको मालिक साहब।
मलाई देऊ। ल आमा। हजुरले हजुरको छोरीले कस्तो मिठो खाना बनाउँछ नि दिदी। आजदेखि कोठामा अनि गाउँतिर जान्छु भनेर नभन्नु है, त्यहीँ बस्नुपर्छ। खोइ कुनी को हो एकजना ज्योतिषीले नेविसीको बाबालाई र हजुरलाई नभेटाउनु भनेर भन्दैछ चमेलीलाई। अब म एक दिन आफै गएर राम्रोसँग चिना देखाउँछु, हजुरले ढुक्क भएर बस्नुहुन्छ, चिन्ता गर्नु पर्दैन।
बस्न त हुन्थ्यो नि नन्दिनी, हामी सौता सौती भनेर थाहा पाइहाल्यौ भने चमेलीले पाएको काम र हामीले पाएको माया पनि खोसिन्छ होला।
फेरि किन टोलाउनु भएको आमा?
के होइन नानी, हजुरहरूको मायामा भनेको।
अस्ति मालिक साहबलाई आमाले टाढैबाट देख्दा पनि बिहोसै हुनु। धन्न आमालाई केही भएन, मेरो त साथै गएको थियो।
केही हुँदैन चमेली, तिमी चिन्ता नगर, सबै कुरा म मिलाउँछु।
हेलो चमेली।
हजुर मालिक साहब।
मैले तिमीलाई यो घरमा नआउनु भनेर बारम्बार भनेको छु, फेरि किन आए कि? त्यो पनि आमालाई लिएर। ज्योतिषले भनेको कुरा बिर्स्यौ? मेरो र तिम्रो आमाको भेट हुनु हुँदैन भन्ने कुरा तिमीलाई थाहा छैन?
बुझेकी छु मालिक साहब। जया र नेवीले कोठैमा गएर मामुले लिएर आउनु भन्नु भएको छ, हिँड्नु चमेली दिदी भनेर भनेपछि मैले कसरी नाइ भन्नु? त्यही भएर हामी आयौँ। यसमा मेरो के गल्ती छ र मालिक साहब?
बच्चाहरूले जे जे भन्यो त्यही मानेर हुन्छ? बच्चाहरूलाई के थाहा हुन्छ? तिमीले सम्झाउनु पर्दैन?
मैले नजाउँ भनेको त हो। जया र नेवी शिवदाई आएर साहबले बोलाएको छ, हिँड कि हिँड भनेपछि मैले के गर्नु त मालिक साहब?
केही गर्ने होइन, खुरुक्क आमालाई लिएर तिमी यो घरबाट निस्किहाल। पण्डित र धर्मको कुरामा पनि विश्वास गर्न सिक चमेली, नत्र राम्रो हुँदैन। बरु अर्को राम्रो काम खोज। यसरी अर्काको घरमा जुठो भाँडा माझेर कहिलेसम्म चल्छ? त्यसरी भविष्य बन्छ तिम्रो?
जागिर त खोजेकै त हो नि मालिक साहब, तर
तर सर मलाई केही पनि थाहा छैन। मैले भने त
जहाँ गए नि नागरिकता माग्छ, मसँग नागरिकतै छैन।
म तिम्रो नाममा ब्याङ्कमा 10-15 लाख रुपियाँ राखिदिन्छु, त्यसैको ब्याजले तिमीहरूलाई खाना पाउँछ।
हजुर त हामीभन्दा जान्ने सुन्ने हुनुहुन्छ नि, होइन र मालिक साहब? बैंकमा खाता खोल्न पनि त नागरिकतै चाहिन्छ नि, अनि कहाँबाट खुल्छ त खाता?
ल ल ठिक छ, अहिलेलाई चाहिँ तिमीहरू यो घरबाट गइहाल न, बाँकी कुरा म पछि सोचेर गरौँला। कस्तो धर्म सङ्कट आइलाग्यो मलाई। यो कुरा नन्दनी र छोरीहरूले थाहा पाए भने त बर्बाद हुन्छ, बर्बाद हुन्छ। केही न केही त उपाय मैले सोच्नै पर्छ।
मेरो कथा, मेरो कथा।
नम्रता, कति सम्झाउँ कति सम्झाउँ, यस्तो पाराले त तिमीले कहिले पनि अंश पाउँदैन। यही शैलीले तिम्रो काम बन्छ। म जे भन्छु नम्रता त्यो मान न।
भन न मेरो पाण्डु राजा, तिमीले भनेको मैले कहिले नमानेको छु र?
हेर नम्रता, यो सिधा औँलाले घिउ आएन भने यो औँलालाई हल्का बङ्गाउनुपर्छ। यदि बङ्गाउँदाले पनि घिउ आएन भने त्यो सिसिलालाई हल्का तताउने अनि घोप्टाउने, बस। मतलब सजिलो छ। हेर नम्रता, तिमीले यति सजिलै त्यो अंश पाउला जस्तो मलाई लाग्दै लाग्दैन। यदि तिमीले त्यो अंश पायौ भने हामी दुईजना धेरै टाढा गएर आनन्दले बस्न सक्छौँ। तिम्रो त्यो अपाङ्ग पतिले भन्दा म तिमीलाई धेरै माया गर्न सक्छु, धेरै माया दिन्छु। अब तिमीले पनि मलाई त्यस्तै माया दियौ भने म तिमीलाई महारानी बनाएर राख्नेछु, बुझेनौ कि? त्यसै र हामी सधैँभरि यसरी डराइ डराइ कतिन्जेल हिँड्ने भन त?
मलाई पनि डराइ डराइ बस्न त कहाँ मन छ र?
त्यही त भने नम्रता, हामी यसरी डराइ डराइकन कतिन्जेल हिँड्ने भन त? कोहीले पनि त्यो जेठाजुले देख्ला कि भन्ने डर, कोहीले ती समाजले हामीलाई देख्ला कि भन्ने डर, हिँड्दा पनि मनमा ढुक ढुक गर्दै हिँड्नु पर्ने, कतिन्जेलसम्म यसरी हिँडिरहने भन नि यार।
भन न मेरो पाण्डु राजा,
बहिनी, अहिले हामी कफी खाँदैछौँ, तपाईँलाई चाहिएपछि एकछिन घर जानुहोस्।
भन न पाण्डु राजा, मैले तिमीले भनेको किन नमानेको छु र? जे भने पनि त मान्छु नि।
टेन्सन भइरहेको छ भने यार, कहिले
रिसाउनु हुँदैन के धेरै।
रिस उठ्ने नै काम गर्छौ यार। कति सम्झाउ तिमीलाई, दिक्क लागिसक्यो के। कोही वेटर आएर के ल्याउँछ यार,
ए रिसाउनु हुँदैन, नरिसाउनु हुँदैन। कति ज्ञानी छ।
छ ज्ञानीहरू। अब घर गएर मायालु पाराले आफ्नो बुढालाई फकाऊ, सम्झाउ, के भन भने हेर बुढा, हामी यसरी घरभित्र सधैँ बसिरहनु हुन्न, विशेष तिमी यसो बाहिरफिर पनि जानुपर्छ, एक्सर्साइज पनि हुन्छ, स्वच्छ हावा पाएपछि एक्सर्साइज भएपछि स्वस्थ पनि हुँदै गइन्छ भनेर यसो फकाउ हेर है। बुढाले मानिहाल्छन्। अब तिमीले मिठो तरिकाले मायालु तरिकाले फकाएपछि चट्ट बुढालाई घरबाट बाहिर व्हिल चेयरमा सारा खुला रोड हुन्छ, उतार स्पिड गेटमा जब गाडी आएको देख्छ त्यति बेला व्हिलचेयर छोडिदेऊ, गाडी यता र तिम्रो डाक झिरिप, ठाउँको ठाउँमा बुढो चाइट। बुझेनौ नम्रता? तर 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 खालि तर यार, बुझ न मेरो कुरा, सुन क्या ध्यान दिएर, खालि तर भनेको छ। हेर, बुढो चैट भएपछि त्यो गाडीवालाले कम्पन्सेसन दिन्छ, पैसा माग, पैसा पैसा आयो। यता तिम्रो जेठाजुले सहज रूपले सजिलो तरिकाले अंश दियो, दुवै हातमा लड्डु भएपछि अनि त्यसपछि नम्रता हाम्रो प्लान सक्सेस। कस्तो लाग्यो मेरो आइडिया?
तर जानी जानी त्यस्तो बात गर्नु र भने।
त्यसो भए नम्रता, तिमी तिम्रो आफ्नो अपाङ्ग पतिलाई जिन्दगीभर स्याहारेर बस्छौ। तिमीले त मलाई देखाऊ कि माया गरेको रहेछौ, बुझ्यौ? जान्छु।
ल तिमीले जे भन्छौ त्यही गर्छु।
त्यसो भए शुभ कार्य किन? मायामा हल्का लोभ त भइहाल्छ नि, तनाव पनि हुन्छ। हेर नम्रता, त्यसपछि त तिमी र म जिन्दगीभरको लागि यसरी नै अङ्गमाल गर्दै हिँड्न सक्छौँ ढुक्कले। के कसो?
किन यसरी मालिक साहबको फोटो हेरेर बसेको? तिमीलाई पनि बासँग यस्तै फोटो खिच्न मन लाग्यो हो आमा? के भयो आमा? नढाँटी भन न मलाई। तिमीले पनि कुरा लुकायौ भने त मेरो मन दुख्छ नि। के तिमीलाई पनि मालिक साहब र मालिकनी साहब जस्तै बासँग फोटो खिच्न मन लाग्यो हो आमा?
त्यो दिन पनि आउला नानी, सबै कुरा समयले दिने रहेछ।
आमा, ज्योतिषीले पनि हाम्रा बा जिउँदै छन् भनेका छन्। एक न एक दिन त हाम्रा बा भेटिएला नि, होइन त आमा?
अवश्य भेटिन्छ छोरी, कहिले चिनाउँछन् भगवान्ले तँलाई र तेरो बाबालाई।
बा भेटिएपछि तिमी र बा पनि यस्तै फोटो खिच है आमा, अनि म चाहिँ बिचमा बस्छु नि। माथि सानो मालिक आउनु भएको छ, हिँड जाउँ। किन डराकी आमा? सानो मालिक भन्यो के? यहाँ आइसकेपछि सानो मालिकलाई भेटेर जानु पर्दैन? जाउँ भने मालिक साहब रिसाउनुहुन्छ, बसौँ भने मालिक साहबले देख्नै सक्नुहुन्न।
लाग्यो मलाई नरो भन्छ अनि आफै रुन थाल्छ। समयले सबै ठिक बनाइहाल्छ।
आमा, हिँड मालिक साहबलाई भेटौँ अनि घर जाउँ। उठ नुरु।
मालिकनी साहब,
छोड मेरो हात। यो घरको मालिक त हो कि म? मेरो हात समाउँछस्?
मालिकनी त तपाईँ नै हो, तर यहाँ कामदार र मालिकनीको कुरा होइन, यहाँ कामको सम्मानको कुरा हो। मालिकनी साहब, चुप लाएर बसेकै छु म मालिकनी साहब। हजुर मालिकनी हुनुभयो भन्दैमा काम गर्नेलाई यसरी हेप्न पाइँदैन। कामदारहरूलाई अपमान होइन, सम्मान गर्न सिक्नुहोस्।
तँ जस्तो चोथालेलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ।
मालिकनी साहब, भर्खर पुसिरहेको चिसो भुइँमा हिँड्दाखेरि लडिन्छ भन्ने कुरा त हजुरले नि बुझ्नुपर्ने होइन र?
अझै मुख राख्छस्?
तँ यो घरबाट निस्किहाल। चुप लाग, फर्का भन्छस्।
बुहारी, बच्चालाई किन यसरी गाली गरेको?
यसको काम हेर्नुहोस्, चमेली भन्दा यो काम नलाग्ने छे। यसले पुसेको हेर्नु त सबै पानी पानी, यही हो पुस्ने काम गर्ने तरिका यही हो। यसले गर्दा म लडेको छु, भोलि बच्चाहरू छन्, तपाईँ पनि लड्न सक्नुहुन्छ।
सबै मान्छे चमेली जस्तो हुँदैनन् ऋतु। तिमीलाई मनै नपर्ने चमेलीको नाम अहिले बारम्बार लिइरहेकी छौ त। तिम्रो त्यत्रो यातना सहेर पनि अत्यन्त इमान्दार भएर काम गरिरहेकी थिइन् चमेली।
सबै चमेली जसरी अन्याय र अत्याचार सहेर बस्दैनन् बुवा। म गल्ती पनि गर्दिनँ र डराउँदा पनि डराउँदिनँ। र अर्को कुरा, तपाईँले मलाई जा भन्दैमा जाने र बस भन्दैमा म थचक्क बस्ने होइन, बुझ्नुभयो नि? र अर्को कुरा, मालिक साहबसँग मैले बुवा आमालाई साँची राखेर सम्झौता गरेर आएकी हुँ म।
देख्नुभयो होइन त यो चोथालेको चर्ती कला?
बुहारी, चुप लाग तिमी। गरिबका छोराछोरी भनेर हेला गर्न हुँदैन। सबैभन्दा ठुलो कुरा त काम हो, सिप हो, बुझ्यौ?
सबै चमेली जस्ता कहाँ हुन्छन् त बुहारी? गङ्गा धेरै बाठी छ र त्यो पनि उसको बा आमासँग हामीले कागज गरेर ल्याएका हौँ। अनि चमेली जस्तो सहेर को बस्छ त? म बोलौँ भने झन् रिसाउँछौ, नबोलौँ भने चमेलीलाई झन् यातना दिन्छौ।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झरिदिन्छ आँसु। कहिले आँसु कहिले दुःख कहिले पीडा कहिले व्यथा, पीडै पीडाले भरिएको मेरो कथा, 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 मेरो कथा।
पढे लेखेकी कति राम्री श्रीमती बिहे गरेर बसेका रहेछन्, अनि छोरीहरू पनि कति राम्रा राम्रा रहेछन्। अनि म जस्तो गाउँले अनपढलाई के सम्झिनुहुन्थ्यो र? आखिर भाग्यमा जे लेखेको छ त्यही नै भोग्नु पर्दो रहेछ।
चमेलीलाई झन् अघि नै यहाँबाट गइहाल भनेको यसमा कुरा गरेको छ मलाई। यिनै बसिरह्यो भने त बर्बाद हुन्छ। के गर्ने होला? फेरि एकचोटि नभनिकन भएन।
के खान फोन गरे होला? जा भनेपछि त हामी गइहाल्छौँ। आमा पनि कहाँ गइछन्? होइन मालिक साहब,
चमेली, मैले अघि नै तिमीहरूलाई यो घरबाट जाऊ भनेको होइन? फेरि अहिलेसम्म यो घरमा किन बसिरहेको छौ तिमीहरू?
राम्रो मुखले भनेको मान्छौ कि अस्तिको जस्तै गलत्याएर निकालौँ? एउटै कुरो बारम्बार भनिरहनुपर्छ तिमीहरूलाई। सुन, अब आइन्दा यो घरमा त के घरको छेउछाउमा पनि देखेँ भने नि म जतिको नराम्रो कोही पनि हुँदैन तिमीहरूको लागि, बुझ्यौ?
हस् मालिक साहब, हामी गइहाल्छौँ।
कहाँ जान लाग्यो?
मालिक साहब, हामी जान लाग्यौँ। घरमा चारैतिर खोजे, हजुरलाई नभेटेपछि भन्दै नभनेको।
अनि आज यहीँ बसेर हुन्थ्यो नि त।
बस्नु त हुन्थ्यो, नेपाल पनि लुगै भएछ।
लुगा फाटो त यहीँ पनि भइहाल्छ नि। झन् तपाईँहरू यहीँ बस्नुहुन्छ भनेर मिठो मिठो खानेकुरा किनेर लिएर आएँ, सँगै पकाएर खाउँला भनेर।
तपाईलाई के थाहा मालिकनी साहब, मलाई यहाँ मालिक साहबले बस्दाखेरि कति यातना दिनुहुन्छ भनेर। फोनमा मलाई टर्चर दिइरहनु भएको छ। तपाईँ त भन्नुहुन्छ नि यहीँ बस भनेर। मालिक साहबले उहाँ 2 मिनट पनि बसिस् भने गलत्यार निकालिदिन्छु भनेर फोन गर्नुभयो। त्यसैले हामी जानै पर्छ।
के सोचेकी चमेली? जाउँ
कहाँ जाने कुरा गर्नुभएको? अब हजुर पनि यतै बस्ने हो।
हामी आज जसरी पनि जानुपर्नेछ मालिक साहब। बरु भोलि आएर हजुरसँग एकछिन सल्लाह पनि गर्नु छ। अहिले चाहिँ जाने होइन।
सोचे झैँ कहिले नहुने जीवन, भोगेसी मात्र थाहा हुने जीवन। मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।